नमस्कार साथीहरू, आज जेठ 18 गते आइतबारको दिन उपत्यका बिदाका कारणले शेयर बजार बन्द भएको दिन। यस्ता बन्दका दिनहरूलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड विभिन्न सेक्टरहरूको थर्ड क्वार्टरको रिपोर्ट र यी कम्पनीहरूमध्ये कुन कम्पनी फन्डामेन्टल रूपमा उत्कृष्ट देखिए भन्ने सन्दर्भमा विभिन्न सेक्टरहरूको भिडियो प्रस्तुत गर्दै आइराखेका छौँ। आजको यो विधाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा listed hotel and tourism sector अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 81/82 को थर्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टमा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो र कुन कम्पनी बढी अहिले ब्रोकरहरूले एकुमुलेसन र डिस्ट्रिब्युसन गरिराखेका छन् भन्ने बारेमा जानकारी गराउनुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टरलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा यो सेक्टरको वर्तमान अवस्था कस्तो छ, यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो सेक्टर अन्तर्गतको चन्द्रागिरी हिल्स लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनीको अहिले वित्तीय अवस्थाको साथसाथै टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईँलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, अहिलेको बजेट भाषणमा होटल एन्ड टुरिज्म सेक्टरलाई पनि उद्योग सरहको मान्यता दिने भन्ने घोषणासँगै यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका विभिन्न छवटा कम्पनीको थर्ड क्वार्टरको वित्तीय अवस्थालाई हामी केलाउन जाँदैछौँ। सर्वप्रथम प्राइसको आधारमा कालिन्चोक दर्शन लिमिटेडको 1118 रुपियाँभन्दा बढी यसको मार्केट प्राइस रहेछ। टिआरएसको 934 भन्दा बढी रहेछ, ओएचएलको 906 भन्दा बढी रहेछ, चन्द्रागिरीको 868 भन्दा बढी रहेछ, सिटी 831 भन्दा बढी छ र सोल्टी होटल 570 पोइन्ट भन्दा बढी यसको मार्केट प्राइस छ। यसरी मार्केटमा सबभन्दा महँगो चाहिँ कालिन्चोक दर्शन लिमिटेड देखियो, तर सोल्टी होटलको पार भ्यालु 10 रुपियाँ भएको हुनाले यसलाई चाहिँ 100मा कन्भर्ट गर्दाखेरि सबभन्दा महँगो चाहिँ सोल्टी होटल देखिन्छ भने सबभन्दा सस्तो चाहिँ सिटी होटल अहिले मार्केट प्राइसको आधारमा महँगा र सस्ता कम्पनी तपाईँहरू समक्ष राखिसकेपछि अब हामी पेड अप क्यापिटलको आधारमा सबभन्दा हाई क्याप भएको, धेरै पुँजी भएको कम्पनी टिआरएस रहेछ, जसको 1 अरब 96 करोड 21 लाख 20 हजार भन्दा बढी छ। सिटी होटलको 1 अरब 67 करोड 4 लाख भन्दा बढी छ भने चन्द्रागिरीको 1 अरब 53 करोड 40 लाख 91 हजार छ। ओएचएल 1 अरब 18 करोड 44 लाख 94 हजार भन्दा बढी छ। सोल्टी होटल 1 अरब 2 करोड 18 लाख 62 हजार भन्दा बढी पेड अप क्यापिटल छ र कालिन्चोक दर्शन लिमिटेडको जम्मा 60 करोड मात्र यसको पुँजी छ। पुँजी कम भएको हुनाले मार्केटमा यसको मूल्य बढी छ र जुन कम्पनीको पुँजी हाई छ ती कम्पनीहरू स्ट्रङ कम्पनी मानिन्छ, तर पुँजी हाई अनुसार व्यापार व्यवसाय पनि बढाउँदै गएको अवस्थामा मात्रै स्ट्रङ मानिन्छ, नभए पुँजी मात्रै बढाउने व्यापार व्यवसाय बढाउन नसके त्यो कम्पनी झन् थला पर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। भने अब अर्को हेर्नुपर्ने इन्डिकेटर भनेको रिजर्भ हो। लगानीकर्ताले जुन कम्पनीको रिजर्भ एकदम स्ट्रङ हुन्छ, अझ पेड अप क्यापिटलभन्दा हाई रिजर्भ हुन्छ, त्यो कम्पनी लगानीको लागि ज्यादै उचित हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ओएचएल सबभन्दा बढी रिजर्भ जम्मा गरेर बस्न सफल भएको रहेछ, 2 अरब 73 करोड 34 लाख 24 हजार भन्दा बढी रिजर्भ छ, जबकि यसको पेड अप क्यापिटल 1 अरब 18 करोड छ। यसको चाहिँ पेड अप क्यापिटलभन्दा बढी डबल यसको रिजर्भ रहेछ। यस मानेबाट हेर्दा यो कम्पनी एकदमै स्ट्रङ कम्पनी छ भने सोल्टी होटलको पनि पेड अप क्यापिटलभन्दा बढी रिजर्भ रहेछ, 1 अरब 54 करोड 96 लाख 57 हजार भन्दा बढी यसको रिजर्भ छ भने टिआरएस तेस्रो हाई रिजर्भ हुनेमा रहेछ, 1 अरब 3 करोड 18 लाख 8 हजार भन्दा बढी रिजर्भ छ। चन्द्रागिरीको कति छ भन्दा 3 करोड 81 लाख 32 हजार भन्दा बढी रिजर्भ रहेछ। केडिएलको जम्मा कति छ भन्दा 2 करोड 27 लाख 53 हजार र सिटी होटलको रिजर्भ चाहिँ नेगेटिभ छ। सिटी होटल रिजर्भको आधारमा एकदमै कमजोर कम्पनी देखियो भने ओएचएल सबभन्दा स्ट्रङ कम्पनी देखियो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। थर्ड क्वार्टरसम्म आइपुग्दा सबैभन्दा बढी नाफा अर्जन गर्न सफल चाहिँ सोल्टी होटल रहेछ, जसको चाहिँ नाफा 46 करोड 73 लाख 92 हजार भन्दा बढी छ भने टिआरएसको 33 करोड 75 लाख 56 हजार भन्दा बढी छ। चन्द्रागिरीको 10 करोड 18 लाख 11 हजार भन्दा बढी रहेछ। ओएचएलको जम्मा 4 करोड 47 लाख 58 हजार रहेछ भने केडिएलको कति रहेछ भन्दा 1,89,02,000 भन्दा बढी नाफा रहेछ र नाफामा सिटी होटल ज्यादै कमजोर देखियो, यसको नाफा नेगेटिभ छ। नाफामा सबभन्दा स्ट्रङ कम्पनी सोल्टी होटल, टिआरएस लगायत पऱ्यो भने सिटी होटल एकदमै कमजोर रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयरको आधारमा सबभन्दा स्ट्रङ कम्पनी टिआरएस रहेछ, जसको इपिएस 20 भन्दा माथि 22.93 मा रहेछ भने चन्द्रागिरीको 9.45 रहेछ, जुन कम्पनीको आज हामी टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। सोल्टीको 6.1 रहेछ, ओएचएलको 5.03 रहेछ, केडिएलको 4.2 रहेछ भने सिटी होटेल को इपिएस नेगेटिभ रहेछ। यसमा पनि सिटी होटेल एकदमै कमजोर देखियो भने पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको कम्पनी, लोएस्ट पी रेसियो भएको कम्पनीमा सिटी होटेलको नेगेटिभ छ। नेगेटिभ पी भएको राम्रो मानिँदैन र यो होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको पी रेसियोमा सबभन्दा अन्डर भ्यालु चाहिँ टिआरएस देखियो, किन 40.77 रहेछ। तर नियमअनुसार 20 भन्दा तल पी भएको राम्रो मानिन्छ, यसको 20 भन्दा माथि त माथि नै छ। तर यी छवटा कम्पनीमध्ये सबभन्दा कम पी भएको टिआरएस रहेछ, चन्द्रागिरी दोस्रोमा रहेछ 91.96 रहेछ, सोल्टी होटेल 93.58, ओएचएल 180.3, केडिएलको 266.2। यसरी पी रेसियोको आधारमा सबभन्दा महँगो कम्पनी केडिएल देखियो भने सबभन्दा सस्तो कम्पनी टिआरएस देखियो भन्ने कुरा जानकारी गराउन चाहन्छु भने प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा सस्तो ओएचएल देखियो, 2.74 रहेछ। यो 3 भन्दा तल भएको राम्रो भनेर हामीले यसको थ्योरीमा पढ्छौँ भने दोस्रो सस्तोमा 6.13 टिआरएस, चन्द्रागिरी 8.48, सिटी 10.4, केडिएल 10.77 र सोल्टी होटल सबभन्दा महँगो र ओभर भ्यालु देखियो यो प्राइस बुक भ्यालु रेसियोबाट भने रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबभन्दा स्ट्रङ रिटर्न अन इक्विटी भएको यो सोल्टी होटल रहेछ, 24.24 रहेछ यसको रिटर्न अन इक्विटी। टिआरएस 15.03 रहेछ, चन्द्रागिरी 9.23 रहेछ, केडिएल 4.05 रहेछ, ओएचएल 1.52 रहेछ भने सिटीको आरओई नेगेटिभ छ। यसमा पनि सिटी सबभन्दा कमजोर देखियो भने सोल्टी होटल सबभन्दा स्ट्रङ देखियो भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुको आधारमा सबभन्दा स्ट्रङ 200 भन्दा पनि माथि बुक भ्यालु भएको कम्पनी ओरिएन्टल होटल रहेछ, 330.77 रहेछ, टिआरएस 152.59 रहेछ, केडिएल 103.79 रहेछ, चन्द्रागिरी 102.49 रहेछ, सिटी 100 भन्दा तल यसको बुक भ्यालु रहेछ, यो यसमा पनि कमजोर देखियो। सोल्टी होटेलको पार भ्यालु 10 भएको हुनाले यसको यो बुक भ्यालु एकदमै राम्रो हो, 25.17 रहेछ। यसरी बुक भ्यालुको आधारमा सबभन्दा स्ट्रङ चाहिँ तपाईँको सोल्टी होटेल, ओएचएल, टिआरएस लगायतका कम्पनीहरू परे। अब हामी टप 3 एकदमै स्ट्रङ फन्डामेन्टलिस्ट कम्पनीमा होटेल एन्ड टुरिज्म सेक्टरबाट जानकारी गराउँदा एक नम्बरमा हामीले सोल्टी होटेललाई राख्न चाह्यौँ भने दोस्रोमा ओरिएन्टल होटेल, तेस्रोमा टिआरएस राख्न चाह्यौँ भने सबभन्दा कमजोर कम्पनी चाहिँ सिटी होटेल रहेछ भन्ने कुरा राख्न चाहे, दोस्रो कमजोर चाहिँ केडिएल रहेछ भन्ने कुरा यो फन्डामेन्टलबाट राखिसकेपछि अब म तपाईँहरूलाई यो सेक्टरको टेक्निकल एनालाइसिसबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो अन्तिम दिन चाहिँ यसको मजाको बुलिस क्यान्डल 54.93 अङ्कले बढेको छ। सायद बजेटमा होटेल एन्ड टुरिज्म सेक्टरलाई उद्योग सरहको मान्यता दिने भन्ने सूचना लिक भएर त्यो दिन अपरेटरहरूले उठाउँदाखेरि यो सेक्टरको मूल्य बढेको हुनसक्छ भन्ने कुरा हामीले तपाईँहरू समक्ष राख्नै पर्ने हुन्छ। र यो जुन फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.382लाई ब्रेकआउट गरेर माथि गएर त्यसैलाई फेरि रिटेस्ट गरेर उठेको छ र यताबाट यो हाई र यो हाईलाई आधार मानेर खिचिएको जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेको छैन। अब भोलिबाट खोल्ने बजारमा होटल एन्ड टुरिज्म सेक्टरलाई यो चाहिँ उद्योगको मान्यता दियो भन्ने आधारमा लगानीकर्ताहरू उफ्रिन सुरु गरे भने यो 7000 देखि 7170को रेसिस्टेन्टलाई तोड्दै पहिलाको हाई जुन थियो यसको 7810 देखि 7985सम्मको एरिया यसले नचुम्ला भनेर भन्न सकिँदैन। अहिले 0.382मा सपोर्ट लिएर यो उठेको छ। अब पहिलो रेसिस्टेन्ट भनेको यो 7000 देखि 7170को एउटा रेसिस्टेन्ट हुन्छ, यो ट्रेन्ड लाइन पनि एउटा रेसिस्टेन्ट हो। यसलाई ब्रेकआउट गरिसकेपछि मात्र यसले यो यात्रा तय गर्न सक्छ। या फेरि फिबोनाचीको 0.618 पनि पर्दो रहेछ यो हाईबाट यो लोमा तान्दा र तल आयो भने पहिलो सपोर्ट चाहिँ 0.382 र स्ट्रङ सपोर्ट, एकदमै स्ट्रङ सपोर्ट कुन हो त भन्दाखेरि 6180 देखि 6350 हो र रेसिस्टेन्स 7000 देखि 7170 हो भन्ने कुरा मैले फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ भने अन्तिम दिन भोल्युम परेको छ, तर एभरेज लाइनभन्दा तलै छ, एभरेज भोल्युमभन्दा तलैको भोल्युम छ। यो क्यान्डललाई फुल्ली भोल्युमले सपोर्ट गरेको अवस्था देखिँदैन भन्ने कुरा जानकारी गराउन चाहन्छु भने SMA भन्दा माथि गइसकेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको R2लाई क्रस गर्न सकेको छैन। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि यसले सेल सिग्नल दिएको रहेछ, अझै बाई सिग्नल दिएको छैन। यो क्यान्डलले सेल दिएको रहेछ, त्यो सेल दिएपछि 2 दिन घटिसकेपछि 3 दिन घटिसकेपछि चौथो दिन चाहिँ यसले बाउन्स ब्याक दिन खोजेको रहेछ। अब यो लाइनमै, यो रेसिस्टेन्ट लाइनमै सुपर ट्रेन्डको पनि लाइन पर्ने भएको हुनाले यो एरिया भनेको होटल एन्ड टुरिज्म सेक्टरको लागि एकदमै स्ट्रङ रेसिस्टेन्ट एरिया हुनसक्छ भन्ने कुरा राख्न चाहन्छु। चुकुलको रेसिस्टेन्टबाट पनि त्यतैतिर अहिले रेसिस्टेन्ट देखाइराखेको छ। 7122मा पहिलो र 7335मा दोस्रो यसले रेसिस्टेन्ट देखाइराखेको छ भने सपोर्टबाट हेर्दा हामीले जता सपोर्ट रेन्ज बनाएका छौँ 6270 देखि 6301मा चुकुलले सपोर्ट देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ हायर लो हायर लो बनाएर हायर हाई बनाएको रहेछ। अब जाँदाखेरि यो हाईलाई ब्रेकआउट गरेर यो हाईसम्म पुग्नुपर्ने हुन्छ। त्यस पछाडि डाउ थ्योरीको रुल्स अनुसार यो सेक्टर अहिलेसम्म higher high higher low higher high higher लोमै चलिराखेको छ। यो डाउन ट्रेन्डमा छैन, अप ट्रेन्डमै छ। यो बिचमा जुन 4-5 दिनको घटाइ चाहिँ करेक्सन मात्र हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने ट्रेन्ड लाइनबाट यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि गत हप्ता यो सेक्टरमा सबभन्दा बढी एकुमुलेसन भएको कम्पनी सोल्टी होटल रहेछ। 48 एक्लैले एक हप्तामा 1,88,000 किट्टा बाई गरेको रहेछ। 32, 17, 38, 60 को एकुमुलेसन छ सोल्टी होटल भने यता चाहिँ बिक्री गर्नेमा 58 रहेछ, 17 रहेछ, 33मा टिआरएस बेचिया रहेछ, 28, 74, 56, 45ले ओएचएल बेचिया रहेछ। बाई पनि सोल्टी नै छ, सेल पनि सोल्टी नै छ र सेलमा टिआरएस र ओएचएल पनि छन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भने त्यस्तै गरी मेरो लगानीका प्रोडक्टहरू पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने मेरो लगानीको त्यो जुन अघि हामीले फन्डामेन्टल एनालाइसिस गर्यौँ त्योभन्दा तल दिएको कोड प्रयोग गरेर जानुभयो भने त्यहाँ पनि हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी चन्द्रागिरी हिल्स लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा चन्द्रागिरी एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो चाहिँ तपाईँको 842 देखि लिएर 850को एरिया एकदम स्ट्रङ के छ भन्दा यसको सपोर्ट छ। यतैदेखि तपाईँले देख्न सक्नुहुन्छ यतातिरको रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यो रेसिस्टेन्ट, यहाँनिर सपोर्ट, फेरि यहाँ सपोर्ट, यतातिर सपोर्ट, यो एरिया एकदमै स्ट्रङ सपोर्ट छ र अहिले पनि त्यहीँ आएर अन्तिम 2 दिन चाहिँ स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको रहेछ र अन्तिम दिन 7.02 अङ्कले यसको मूल्य बढेको रहेछ र लङ लेग डोजी जस्तो र स्पिनिङ टप जस्तो क्यान्डल इन्डिसिजन क्यान्डलले फर्मेसन गरेको रहेछ। अब माथिबाट खसेको यो हाई, यो जुन हाई हामीले हेरी, यो हाई, त्यस पछाडि यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन यतातिर पर्दो रहेछ। यो ट्रेन लाइन एउटा रेसिस्टेन्ट हुन सक्छ भने त्यस पछाडि यसको स्ट्रङ रेसिस्टेन्ट भनेको 900, यो एरिया 965 देखि 1000को एरिया एकदम स्ट्रङ के छ भन्दा रेसिस्टेन्ट छ। किन भन्नुहुन्छ भने यो एरिया यतैदेखिको एउटा रेसिस्टेन्ट जोन छ, यतादेखि यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट छ। त्यही एरियामा अहिले यो कम्पनीले सङ्घर्ष गर्दैछ। यो एरियालाई काट्न सकिराखेको छैन, धेरैचोटि त्यहाँ गएर रेसिस्टेन्ट लिइराखेको छ, ठोकिराखेको छ, त्यहाँबाट फेरि सेलरहरू आइराखेका छन्। यो एरियामा जाँदा बित्तिकै सेलरहरूको बढी बाहुल्यता देखिराखेको छ। अब होटल एन्ड टुरिज्म सेक्टरमा बजेटमा आएको पोजिटिभ कुराले यो चन्द्रागिरीलाई पनि पोजिटिभ इम्प्याक्ट पार्यो भने यो एरियालाई तोड्दै यसको यात्रा आगामी दिनमा 0.618 हुँदै पहिलाको हाई भनेको कतिसम्म पुगेको रहेछ भन्दा पहिला यो 1250 देखि 1310 सम्म पुगेको रहेछ, 1360 को हाई पुगेको रहेछ। तर यसको रेसिस्टेन्ट एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको यो एरियामा छ। यसले अलि तलको रेसिस्टेन्ट काट्यो भने 1250 देखि 1310 सम्मको यात्रा यसले तय गर्न सक्छ। तर त्योभन्दा अगाडि एउटा स्ट्रङ रेसिस्टेन्ट जोन जुन 965 देखि 1000 को छ, यो एरियालाई ब्रेकआउट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसभन्दा अगाडि 0.618 को एउटा गोल्डन रेसियो पोइन्ट पनि छ फिबोनाचीबाट हेर्दा। त्यस्तै गरी हामीले भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन यसको भोल्युम छैन, आक्रामक हल्का बाइङ भोल्युम छ तर एकदमै सुस्त छ, अपरेटरहरू छैनन् भन्ने देखिन्छ। यता सपोर्टमा सपोर्ट लिएर पिभोटको सपोर्टको बेस लाइनमा सपोर्ट लिएर उठ्न खोजेको रहेछ भने सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन। यसरी यो कम्पनीको विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा राख्न चाहे भने सपोर्ट यसले चाहिँ चुकुलको 842 देखि 850मा, रेसिस्टेन्ट त्यो जोनमा अहिले चाहिँ 882 पहिलो, त्यस पछाडि 955। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन, हायर लोबाट हेर्दाखेरि यसले हायर लो हायर हाई, अब फेरि हायर लो बनाएर यहाँबाट फर्कने कोसिस गर्दैछ। यो लो भन्दा यो लो माथि थियो, त्यस पछाडि यहाँ हायर लो बनायो, यो हाई भन्दा माथि गएर हायर हाई बनायो, अब फेरि माथि जाँदाखेरि 965 देखि 1000को रेन्जमा पुग्यो भने हायर हाई बनाउन सक्छ भन्ने कुरा आजको भिडियोमा यो कम्पनीको विश्लेषण गरिसकेपछि भिडियो हेरेर हाम्रो भिडियोलाई रेफरेन्सको रूपमा मात्र लिनुहोला, भिडियोलाई पुरै बाहिर सेलको लागि नअपनाउनु होला र हाम्रो भिडियोबाट तपाईहरुलाई केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, होटल एन्ड टुरिज्म सेक्टरमा कुन कम्पनी एकदमै अब्बल र सबल रहेछ, कुन कम्पनीको वित्तीय अवस्था कस्तो रहेछ र चन्द्रागिरीको टेक्निकल अवस्था कस्तो रहेछ भन्ने बारेमा पक्कै पनि तपाईहरुलाई जानकारी भयो होला भन्ने आशा गर्दै यदि राम्रो लाग्यो भिडियो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईहरुको एक क्लिकले हामीलाई अझ प्रोत्साहन गर्नेछ भने हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने या लिङ्कबाट यता फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस् र हामीसँग मेसेज गरेर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।